अब गाह्रो भएर थकाइ लाग्यो होला,
माथि नै भएको मिना के
गाह्रो भएर थकाइ लाग्यो होला, झगडा नगरौँ। अब यो ढुङ्गा हेर्दा त बडा मनमोहक छ त, रमाइलो छ।
ए कान्छा।
यति लुक्न पायो भने त तिमीहरू लाठे लुक्दैन है, यति एउटा महिलाको पनि उद्धार गर्दैनौ त।
आहा आहा, ल म यहाँ अब
हिँड्नै सकिएन, हिँड्नै सकिएन। लु दाँत ताल टेकेर भयो नि त्यतिदेखि।
गाह्रो भएछ, लट्ठी नभएर अब यहाँ लट्ठीको समस्या जटिल हामीलाई। अब यहाँ बुढाबुढीकै लट्ठी किन्नेमा हल्का झगडा पनि पऱ्यो। अब लट्ठी कसले बनाउने भन्ने विषयमा हाल शालिग्राम दाइको बुढाबुढीको पऱ्यो। ल झगडा अब फेरि वार्ता भइकन सल्लाह भइकन लुख्न लाग्छन्, लट्ठी मिलाउनु लाग्छन्। ल ल है त, ल है। अनि अब जेसुकै होस्, जे भने पनि अब कता बाटो भुलिएको जस्तो पनि लाग्छ, ले कहाँ बाटो कता कता हो, जिल्लिने मिली भयो। अब त्यो हुँदाखेरि पनि केही छैन, हारेस खाएको छैनौँ हामी, लागेको छौँ।
हामी त्यही बाटो आएको त है।
अनि अब हिँड्न त अलिक पर सरौँ त, अलिकति पर सरौँ न।
त्यो बाटो आएको त होइन,
अब बाटो
उयो तल्लो के उयो बाटो त हामी आएको त्यहाँबाट।
त्यो बाटो खै अब हुनुहुन्छ, त्यो उतापट्टि त्यो न्यु भन्ने बाटो चाहिँ त्यो बाटो हुनसक्छ,
ढुङ्गा सुङ्गाको चाङ।
त्यो बाटो न्यु भने हुनसक्छ। ल हेर्नु त यहाँ, आहा, सबैभन्दा हाइट टुप्पामा ढुङ्गै ढुङ्गाकोमा यो चाहिँ मजा पो छ त। यहाँ त मजा, कतै स्वर्गको एउटा सानो टुक्रा त छुट्टै मनमोहक छ। ल यहाँबाट हेर्दाखेरिको दृश्य, ल चौरी चरेका, पहेँला फुलेका, डाँडा काँडा, हरियाली, है है। ल थकाइ सँगसँगै अब एकछिन भोक लाग्यो भन्ने कुरा छ। यो डाँडाको टुप्पामा बसेर ऊ त्यो घर बनाएको ठाउँमा, चाहिँ बसेर बसेर चाहिँ खाजा नास्ता गर्ने हो कि भन्ने कुराकानी गरौँ। त्यहाँ राम्रो पनि छ, हाइट पनि छ। अब त्यहाँ चाहिँ बोल्न पनि गाह्रो भइरहेछ, पाइल सार्न गाह्रो भएछ, बोल्न पनि गाह्रो भएछ। अब जस्तोसुकै भए पनि होस् नि त, यो नयाँ दृश्य कैद गरौँ भनेर कुरा आयो, त्यो कारणले गर्दा त्यसरी हेरिरहेको छ। अब यहाँ ल ल मान्छेले
किन हिँड्यो कि
घर बनाएका चौरामै चाहिँ नभएर भने बुद्धि। ल मान्छेले घर बनाएका छन्, ल सबैले आफ्नो घर बनाएको छन्। अब हामी पनि एकछिन एउटा घर बनाउने तयारी गर्छौँ। के भयो
त्यो चक्कर लाग्यो मलाई त गाह्रो।
चक्कर ला? ल